क्षितिजले बनाएको मोमो भेरी भेरी टेस्टी।
गाइस, मोमोको अचारमा चाहिँ 16वटा डल्ले खोर्सानी हालेको छ। अब आगोमा फुकेर चाहिँ मोमो यसमा आगोमा चाहिँ आज पकाएको चाहिँ हामी।
यो चाहिँ हामीले जाडो यसरी मनाउँदैछौँ। अचारमा मैले फर्सीको बिया, तिल, लसुन, अलिकति सानो अदुवा, त्यहाँदेखिको 16वटा डल्ले खोर्सानी।
16वटा। Hello everyone, welcome to my YouTube channel. तपाईँ सबैजनालाई न्यू डे न्यू ब्लगमा स्वागत छ। र आज चाहिँ छुट्टीको दोस्रो दिन हो र अब रामनवमीको पर्वमा चाहिँ कहीँ जाने प्लान थियो, तर त्यो क्यान्सल भयो होइन। मौसम पनि राम्रो छैन, यहाँ हेरी देखिरहनु भएको छ, हिजोदेखि कन्टिन्यू पानी परिरहेको छ। त्यही कारण चाहिँ त्यो प्लान क्यान्सल हुँदाखेरि चाहिँ हिजोको घर सफा भयो। आज चाहिँ सेकेन्ड डे चाहिँ जहिले पनि मोमो भनेपछि चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ र जाँगर जोसहरू चाहिँ आइहाल्छ हो। हुनु चाहिँ अब यो बनाउनु चाहिँ एकदमै झमेलाको काम हो, तर मोमो भनेपछि चाहिँ एकदमै जोस चलिरहन्छ। र हामीले चाहिँ घरमै फलेको, यो चाहिँ दाजुले रोप्नु भएको रहेछ।
घरमै फलेको
यो दाजु चाहिँ यहाँ हुनुहुन्न हो, हस्पिटलमा हुनुहुन्छ।
हस्पिटलमा।
अब दाजुले रोपेको फल चाहिँ अब हामी खाने आएको छौँ। यहाँ दाजुले चाहिँ लटरम्म यहाँ कोपीहरू के जाँगर चलेर यसपालि चाहिँ ड्याम ड्याम रोपेको छ। कोपीदेखि लिएर धनियाँदेखि लिएर तोरीको सागदेखि मेथीको साग सबै रोपेको छ। र यो कोपी चाहिँ ड्याम ड्याम फलेको थियो होइन। र त्यो कोपी जुन फलेको थियो, त्यो फलेको चिज चाहिँ यहाँ हामीले बोलमा उतारेको छौँ। अब यो चाहिँ चारवटा जस्तो टिपेर चाहिँ आज हामी भेज मोमो खानु गइरहेको छौँ। र भेज मोमो चाहिँ एकदमै मजा आउँछ। चिकन चाहिँ बेला बेला खानुपर्छ होइन, कतिले चाहिँ भेज मन पराउँदैन, भेज पनि राम्रो हुन्छ होइन। र अब भेजमा चाहिँ अब के के हुन्छ, चिज लाएर हुन्छ कि के लाएर हुन्छ। अब यहाँ किमा रेडी हुँदैछ। यहाँ चाहिँ मलाई सहयोगी गर्नुहुने हाम्रो कान्छी दिदी हुनुहुन्छ हो। र उहाँ र हामी चाहिँ प्रायः जस्तो साह्रो मिल्छौँ काम गर्नुमा चाहिँ, एकदमै जोसिलो छ। र चाहिँ आज चाहिँ हामी मोमो खानु लागिरहेको छौँ। र चाहिँ हामी अचानक यो चाहिँ प्लान भएको पिक्चर हेर्दै थियौँ हो, त्यो पिक्चर आधी कल्चरमा छोडिरहेको रहेछ। फेरि यहाँ मोमो सुरु गर्नु आँटेको छ। मोमो राम्रो जोस चल्दैछ दिदी बनाउनु।
त्यो चल्दैछ बिमारीलाई लानुलाई।
बिमारीले मोमो खाने अरे नि त, अनि बिमारीलाई जिरा जिराई पनि अब हामी पनि खानै पऱ्यो होइन, मेहनत गर्ने त हामी हो। त्यही कारण चाहिँ लु लु त दिदी फटाफट सकिदिइहालौँ ल। त्यहाँदेखि एकैचोटि अब यो किमा बनाएर चाहिँ एकैचोटि हामी किचनमा तपाईँ देखाउनेछु। हाम्रो किमाहरू सबै काटिसक्यो र यो चाहिँ यस्तो प्रकारको छ होइन। यहाँ चाहिँ बन्दाकोपी, प्याज, गाजर र धनियाँ हालेको छौँ विथ रिफाइन्ड ओइल। हाम्रो आजको किमा, त्यहाँदेखि यहाँ मक्टुहरू रेडी। हाम्रो यहाँ भिमा दिदी चाहिँ एकदमै सुपर स्पेसलिस्ट हो नि त मोमो बनाउनुमा। अन्त आज चाहिँ अर्ग्यानिक चुल्हामा चाहिँ सधैँ हामी ग्यासमा पहिला, अहिले चाहिँ चलनै छ ग्यासमा, अहिले यस्तो रीतिरिवाज चुल्हामा पकाएर खाने बानीहरू हराइसकेको छ होइन। तर चुल्हामा पकाएको चाहिँ एकदमै खानाहरू सबै मिठो हुन्छ, तर अलिकति झमेला चाहिँ आगो फुक्नुहरू हो। तर हामी चाहिँ अब यो पहिल्यैदेखि गर्ने बानी हो, तर केही जस्तो लाग्दैन। यसरी आज चाहिँ हामी आगो फुकेर चाहिँ मोमो यसमा आगोमा चाहिँ आज पकाएको चाहिँ हामी खान्छौँ। कतिको झमेला हुँदैछ
ए मोमोको त कति हो कति।
मोमोको झमेला? ग्रुप छ भने चाहिँ एकछिनमा होइन। अब फटाफट अब हामी अब चुल्हामा यसरी त भर्खर टेकाएको, यहाँ चाहिँ पानी हालेको छौँ र गाजर र तपाईँको उयो हालेको छौँ
हजुर। हजुर।
कोपी, यसको चाहिँ सुप हो।
हाँ।
त्यहाँदेखि अब आगो चाहिँ मजाले दन्काइरहेको छौँ।
खाने नि कसले टिप्यो?
यस्तो प्रकारको चाहिँ।
अहिले आउँछु यहाँ उँभो। यो चाहिँ जाडो मनाएको हामीले यस प्रकारले हो, यहाँनिर छ। अनि अर्ग्यानिक चोला यो हाम्रो किचन हो। यसरी यो
हम लड़की से कम नहीं है क्या बनाना।
ये लड़की से कम नहीं है रे भैया, ऐसा बोल के वो मोमो बना रहा है हो। अर्ग्यानिक चुल्हामा यसरी बनाउँदैछौँ। वाउ, आगो चाहिँ एकदमै दामी छ। मैले खोजेको दाउरा यो चाहिँ कितली।
क्विक क्विक सेपहरू हेर्नुहोस्, यस्तो दामी दामी।
यो चाहिँ हामीले जाडो यसरी मनाउँदैछौँ हो।
रामनवमी
रामनवमीको घरमैको अर्ग्यानिक चुल्हामा हो मोमो बनाएर चाहिँ यो घरमै फलेको के पो बन्दाकोपीको चाहिँ मोमो खाँदैछौँ आज फर्स्ट टाइम हो।
बन्दाकोपी
यसरी आगो चाहिँ एकदमै राम्रोसँगले बलेको छ। मोमोको भाँडा यहाँ यसले चाहिँ केटीलाई पनि जिताउँछ अरे बनाउनुमा भन्दै यहाँ बेल्ने चाहिँ उहाँ हुनुहुन्छ, उहाँको चाहिँ नाक मात्रै देखियो होइन। अन्त आज चाहिँ यस्तो दिन धुम्मिएको छ हो। हाम्रोमा चाहिँ यस्तो परेवा पङ्क्षीहरू पनि उड्छ। बन्दाकोपी चाहिँ यी देखाउँ भने देखाउँदै जान्छु ल म। आम्मामामामामा।
मोमो रेडी काट्नु भयो। चाहिँ अब चुल्हामा पकाएको मोमो चाहिँ पाक्यो। Wow, delicious. Almost 3 घन्टा बाद चाहिँ हामीले मोमो बनाइसक्यौँ र फाइनली हाम्रो मोमो चाहिँ यहाँ छ हो, यहाँ चाहिँ छ र मोमो चाहिँ यो खालके बनायौँ हो।
Come here. खा आइज। कुकरमा पनि छ।
कतिजनाले खाइसक्नुभयो, हाम्रो कुकरमा पनि छ होइन।
कुकर
र आज चाहिँ अर्ग्यानिक ग्यास चाहिँ ग्यासमा नपकाएर चाहिँ आज चाहिँ अर्ग्यानिक चुल्हामा पकाएको हो।
किन?
हामीले खाँदै निर्णय गऱ्यौँ, किनभने चाहिँ चुल्हामा पकाएको चाहिँ एभ्रिथिङ राम्रो हो, तर अलिकति झमेला मात्रै विशेष गरी मात्नेलाई चाहिँ झमेला पर्छ, तर खरानी डलेपछि एकदम सजिलो पर्छ।
कुन फुपू? किन खानलाई?
र चाहिँ यहाँ थाकेर चाहिँ हाम्रो दिदी चाहिँ हत्तु भइरहेको छ हो।
गलेर हत्तु
3 घन्टा 3.5 घन्टा जस्तो लाग्यो हामी दुईजनाले मात्रै, नभए पनि 15-20 मक्टु चाहिँ हामीले बनाइसक्यौँ।
मोमो बनाउँदैछौ।
र मोमो भनेपछि चाहिँ एकदम मलाई जोस लाग्छ होइन, अरू काम गर्नु भने चाहिँ अल्छी लागिहाल्छ हो। मोमो भनेपछि चाहिँ एकदमै जाँगर चलिहाल्छ।
नदेखा है मलाई चाहिँ।
र अब चाहिँ हामीले मोमो बनाइसक्यौँ र अब केही छिनमा हामी खान आँटेको छौँ। र यो लास्ट दुईवटा चाहिँ अब रहेको छ पाक्नु, त्यहाँदेखि चाहिँ यो पाक्दै गर्छ, त्यतिन्जेल चाहिँ हामी खाँदै गर्छौँ। र एकछिनमा चाहिँ अब मोमो कस्तो भएछ will let you know है। गाइस, मोमोको अचारमा चाहिँ 16वटा डल्ले खोर्सानी हालेको छ। अब चाहिँ यो 16वटा डल्ले खोर्सानी चाहिँ कस्तो पिरो होला मोमोमा, अब चाहिँ म खाएर बताउने छु।
यो कुकरको दामी भएको छ। यो कुकरमा भएको दामी भएको छ।
ओके, 16वटा डल्ले खोर्सानीको अचार।
त्यसलाई त्यसलाई
अब चाहिँ हामीले पकाएको मोमो चाहिँ टेस्ट गर्नु लागिरहेको छौँ। So here we are going to taste
मलाई चाहिँ नदेखा।
this one is the momo. अब मुकबाङ, let's do mukbang. एकदम मिठो अचार चाहिँ मिक्स रहेछ, फर्सीको बिहान छ, तिल पनि रहेछ, चिम्पिङ पनि आउँदैछ है दुई अचार, खुसबु लसुन पनि रहेछ। अचार चाहिँ भेडा सबै मिक्स गरेर चाहिँ बन्ने गरेछ नि त। सुप नुन लागेको छ,
त्यो केमा
एकदमै मिठो। अझै एक मक्टु
यति बसाइदिइराख्दैन तातो पाइँदैन।
बल्टी बन। यस्तो जाडोमा चाहिँ तातो तातो यो चाहिँ दामी भयो।
अचार छ, अन्त अचार ल्याउँ।
छ ऊ यता बस, यो बसाइदिएन भनेको हौ, अलिक पाकोस् भनेको।
रोहित कहाँ आइपुग्यो? ला खस्नै भाग झरेको होइन, के गर्नु? आज चाहिँ हामीले रामनवमीमा जाडो जाडो पनि थियो, आफ्नै घरमा फलेको बन्दाकोपीको मोमो है, यसरी अर्ग्यानिक किचनमा बसेर खाँदैछौँ। दिदी भाइ बसेर मिलेर पकाएर।
म नगर भन्दैछु मलाई।
के नबोली खाँदा भोकले क्या।
मोमो क्षितिजले बनाएको momo very very tasty, fantastic.
अचार बनाउने चाहिँ यहाँ छ दामी। कतिवटा भेराइटी छ अरे अचारमा?
अचारमा मैले फर्सी कोबिया, तिल, लसुन, अलिकति सानो अदुवा, त्यहाँदेखिको 16वटा डल्ले खोर्सानी
यो चाखौँ।
16वटा।
को चाहिँ पिसेर चाहिँ सब मिक्स अचार पनि बनाएको थिएँ कि यस्तो मिठो भएको थियो कि या तिमीहरूले बनाएको मोमो भन्दा मैले बनाएको अचार बेस्ट।
एकदमै फ्यान्टास्टिक,
पिरो छ मलाई त्यस्तो पिरो हुँदैन ल। अलिकति मोमो दामी भएको कि अलिकति नुन कम्ती भएको नि, भुच्चिङ कम्ती
मिठो। मुचिङ खान्थ्यो,
ठिकै छ।
मुचिङ बेसी खानु पनि हुँदैन।
नानीको आमालाई दिनु पनि हुँदैन, नानी हुने।
मुचिङ बेसी खान्छ हड्डी मात्रै खान्छ।
नुन अलिकति हुनु पर्थ्यो कि यस्तो दामी भएको छ मोमो पनि, यस्तो पाकेको हुनु पऱ्यो नि मोमो चाहिँ करेक्ट रहेछ नि।
मिठो दामी। आज छुट्टीमा चाहिँ दिनभरि मोमो बनाउँदै सक्यो हो र आजको छुट्टी यसरी बित्यो। अब यो मोमो बनाउँदै र see you in the next vlog. अब अर्को ब्लगमा अर्को कन्टेन्ट लिएर आउनेछु।
अर्ग्यानिक kitchen हो है।
टिल then हामी सबैबाट बाई बाई।
बाई।
आज तिमीलाई नि केही कुरा भन्न मन